म एक्लै भए पनि आफ्नो हिसाबले बस्ने हो, आफ्नो घरमा जे छ त्यो खाने हो, छैन भने एक छाक भोकै पनि बस्ने हो। म त्यसरी बसेँ। त्यहाँ पनि त्यस्तै गर्यो। त्यहाँदेखि परिषद जाउलाखेल प्रहरी परिषदले त मेरो मुद्दा एक हप्तासम्म होल्डमा राखिदिएको। त्यहाँ पनि त्यस्तै गर्यो। त्यस्तै गर्दै जाँदा नमस्ते।
बहिनी नमस्कार, तपाईँ धेरै लामो समयदेखि अनसनमा हुनुहुन्छ। तपाईँले जसलाई आरोप लगाउनु भएको थियो त्यो व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ, फेरि पनि माइतीघरमै हुनुहुन्छ, किन भन्नुहोस् त?
यस्तो पक्राउ गर्नु मात्रै ठुलो कुरा होइन। अहिले अब यस्ता व्यक्तिहरू पहिलाको सरकार भएको भए एक हिसाबले पक्राउनै पर्दैन थिए, म मर्नै पर्थ्यो। अहिले म नयाँ सरकार आयो, जेनजी आन्दोलन भयो, म बाँचेको छु। मलाई फुल्ली न्याय चाहिन्छ। म त्यत्तिकै सानो पीडाले म सडकमा आएको होइन, एउटा सडकमा ल्याउने अपराधी हो। मेरो फ्यामिली विहीन गराएर मलाई फुल्ली न्याय चाहिन्छ। त्यही न्यायको आवाज उठाइरहेको छु म लामो समयदेखि, चैत 8 गतेदेखि। मेरो सडकको बसाइ अझै लामो हुन्छ होला।
तपाईँले न्याय दिनुपर्छ भन्नुभयो, यहाँ लेख्नु पनि भएको छ, पछाडि नयाँ ब्यानर राख्नु भएको छ, मलाई राज्यबाट होइन पीडकबाट क्षतिपूर्ति दिनुपर्छ भन्नुभएको छ, के भन्न खोज्नु भएको?
म यस्तो राज्यलाई गुनासो गर्दैन। जुन व्यक्तिले म माथि अन्याय गर्यो त्यो व्यक्तिले राज्यलाई दिन लाउनुपर्छ क्षतिपूर्ति, मैले लिनुपर्छ र एउटा अपराधीले राज्यले दिन लाउनुपर्छ, एउटा अपराधीले दिनुपर्छ र म पीडकले लिनुपर्छ र उसलाई सजाय, ऊ बाँच्दासम्म अब यस्तो सजाय होस्।
दिनुपर्छ, कस्तो खालको न्याय होस् भनेर चाहनु भएको छ भन्नुहोस् त?
मैले त यहाँ लेखी पनि रहेको छु। मलाई घाँस बाँस कपास स्वास्थ्य उपचारको व्यवस्था सबै कुरा हुनुपर्छ, किनकि मेरो जिन्दगी उसले सकेको हो। म एउटा आफै स्ट्रगल गरेर खाने मान्छे हो। म आफू एउटा भर्खरको मैले खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर, मेरो एउटा जवानी, रूप रङ्ग सबै उसकै कारणले सकिएर उसैको कारणले म सडकसम्म पुगेको हो। त्यही भएर म सबै कुराको व्यवस्था नहुँदासम्म म सडक छोड्ने छैन।
भनेको घाँस बाँस कपास भन्नुभयो नि, जसरी तपाईँले आर्थिक रूपमा माग्नुभयो कि भौतिक रूपमा?
हजुर
जस्तो कि अब यहाँ त दुई तीन प्रकारको हुन्छ नि त, जस्तो कि तपाईँको त अब
होइन, दुई तिन प्रकार भन्नाले म बाँच्दासम्मलाई सबै कुरा, जिन्दगीभरिलाई सबै कुरा हुनु पर्यो।
जिन्दगीभरिलाई यदि सरकारले सँगै बस्ने अवस्था आयो र त्यसो भन्यो भने त्यो हो त होइन तपाईँको?
नै नै नै, मसँगै नै नै त्यस्तो हुँदैन। उसलाई सजाय पनि हुनु पर्यो, मलाई व्यवस्था पनि हुनु पर्यो,
ए सजाय पीडितले के अरे पीडकले सजाय पनि पाउनु पर्यो र क्षतिपूर्ति बापत तपाईँले जीवनभर
पाउनु पर्यो। मैले मेरो जीवनभरको लागि स्वास्थ्य उपचार लगेर मलाई रेखदेख गर्ने दै लगेर मैले सबै माग राखेको छु।
लगेर
यति नहुँदासम्म म जाने छैन। कति चेलीबेटीको तहस नहस जिन्दगी गरेर अहिले सडकमा भौतारिरहेको छ, तर भोलि मेरो त्यो हालत नहोस्। राज्यलाई होइन, राज्यले उसलाई गर भन्न बाध्य लाउनु पर्यो, तर उसले गर्नु पर्यो, मैले पाउनु पर्यो।
के छ त उहाँहरूसँग वार्ता संवाद कुरा भइरहेछ पछिल्लो?
छैन छैन, अहिले कसैसँग पनि भएको छैन त्यस्तो मेरो। म
प्रहरीले जब पक्राउ गरेर अहिले त हिरासतमा हुनुहुन्छ, त्यसपछि केही अदालत पनि हुन्छ क्यारे यद्यपि?
हजुर छैन छैन। अहिले अदालत त भर्खर अस्ति 9 गते आएको, अदालतमा पनि त्यस्तो केही भएको छैन, मेरो बकपत्रै भएको छैन, त्यस्तो केही भएको छैन।
खालि पक्राउ चाहिँ परिसक्नुभयो।
हजुर, पक्राउ मात्रै परेको हो।
अब यसो हुँदै गर्दा तपाईँ त एउटा कलाकार पनि हुनुहुन्थ्यो पहिला, निकै राम्रो हुनुहुन्छ त हुनुहुन्थ्यो। हामी त अब म त कर्णालीको मान्छे, तपाईँलाई राम्ररी चिन्छु, यद्यपि तपाईँले चिन्नुहुन्न होला। यो सुरुवातदेखि अलिकति मिल्छ भने बताइदिनुहोस्,
सुरुवातदेखि अब यस्तो हो, एउटा अपराधीले अपराध गर्यो।
यो कति वर्ष अगाडि जस्तोको कुरा हो?
यो कति वर्ष भन्दा 2080 साल,
ए भर्खर भर्खरै रहेछ, धेरै पुरानो होइन।
2080 साल फागुन महिना, 2080 साल कार्तिकको कुरा हो। मलाई अर्को व्यक्तिले उसँग भेट गराएको हो।
उहाँ त एमालेको नेता पनि हुनुहुँदो रहेछ होइन, त्यहाँ अब सूर्य पनि छ।
हजुर हजुर,
उहाँसँग भेटघाट चाहिँ कसरी भयो? यो
त्यो मलाई म उसँग भेटघाट मेरो अर्को व्यक्तिको कारणले भएको हो।
अर्को व्यक्ति भनेको केटा मान्छे केटी मान्छे साथी हुनुहुन्थ्यो?
केटी मान्छे म मेरै कार्यक्रममा जाँदाखेरि अनि त्यो मान्छेले चाहिँ मेरो फेसबुकमा साथी बन्यो अथवा के गर्यो, त्यसपछि चाहिँ उसलाई भदौको कुरा हो त्यो 2080 साल।
ओके।
अनि त्यसपछि चाहिँ उसले लगातार भदौ असोज कार्तिकसम्म फलो गर्यो, घुम्न जाउँ, मेरो साथी छ, गाडी छ, के के भन्यो।
ए अँ
अनि त्यसपछि चाहिँ घुम्न जाँदाखेरि त्यति फेरि हामी त्यसरीकन एक्लै म कहिल्यै हिँड्दैन थिएँ, म कसैसँग घुम्न पनि जाँदैन थिएँ, कसैसँग म खाजा खान पनि बसेको थिएन अहिलेसम्म, म कसैसँग काहीँ त्यो कलमा बोल्ने पनि होइन, म त्यस्तो मान्छे हो। म आफ्नो मेरो फ्यामिली थियो, म एक्लै भए पनि आफ्नो हिसाबले बस्ने हो, आफ्नो घरमा जे छ त्यो खाने हो, छैन भने एक छाक भोकै पनि बस्ने हो, म त्यसरी बसेको थिएँ। त्यसपछि चाहिँ मैले घुम्न जाँदा पनि म एक्लै गएको होइन, मेरो भाइलाई लगेर गएँ। त्यसपछि चाहिँ ननस्टप उसले त्यो उनीहरूको के प्लान हो के थियो त्यो मलाई थाहा भएन,
गलत इन्टेन्सनले फलो गरेको रहेछन् भन्ने बुझियो।
अहिले त्यही बुझिन्छ। फेरि जुन त्यो फलो गर्ने केटी हो त्यो अहिले साँची बसेको छ।
ए
जुन मलाई घुम्न जाउँ मेरो साथी छ गाडी छ भन्ने केटी हो त्यो अहिले उसको साँची बसेको छ,
अँ ए उसको साथी
उसको ऊ अपराधीको साँची बसेको छ अहिले।
भनेपछि त तपाईँलाई त धोका दिए जस्तो भएन त्यो?
प्लान नभएको भए त्यो अपराधीको साँची किन बस्यो त्यो केटी?
त्यो केटीलाई तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त, उहाँले त तपाईँले फसाउनु भएछ।
म अब यहाँभन्दा मैले पहिला यसरीकन उसको नाम मैले बाहिर ल्याएको थिइनँ, उसको नाम मैले बाहिर ल्याएको थिएन। अब चाहिँ भोलि त्यो साँची बकपत्र भइसक्यो भने उसको फोटोसहित म बाहिर हाल्छु। उसले नफसाएको भए मैले त अहिलेसम्म त्यो केटीले यस्तो यस्तो गरिकन चिनाएर यसो गर्यो मात्रै भनेको थिएँ। अहिले त्यो केटी मैले हिजो मेरो फोटोकपी ल्याएको थिइनँ अदालतबाट, जाहेरीको फोटोकपीहरू मैले ऊ गरेको थिएन, हिजो मैले हिजो ल्याएँ, मैले हिजो हेरेँ सबै।
ओके।
त्यो केटी अहिले साँची बसेको छ, अपराधीको साँची बस्ने त्यो। पहिला मलाई कतिसम्म फलो गरेर कहाँ घुम्न जाउँ भने उसको कल लोकेसन निकाल्दा हुन्छ त्यो केटीको पनि। अब निकाल्न लाउँछु मैले।
हो।
मेरो ऊ केटाले के भने मेरो भान्जी हो भन्यो, केटाले चाहिँ अपराधीले चाहिँ मेरो भान्जी हो भनेपछि त्यो केटीले के भने मेरो साथी हो, गाडी छ, घुम्न जाउँ, कहिले चन्द्रगिरी जाउँ भन्ने, कहिले पशुपतितिर जाउँ भन्ने, लास्टमा उनीहरूले गोदावरी लगेको थिए।
ए
म लास्टमा मेरो बकपत्र भइसक्यो भने त्यो केटी आउँछ कि आउँदैन, त्यो केटी आएर बकपत्र भइसक्यो भने त्यसको फोटोसहित म बाहिर ल्याउँछु।
भनेपछि त्यो केटी अब उहाँले
अहिले मैले त्यही भएर उसले गर्यो, उसलाई थाहा थियो थिएन त्यो मलाई थाहा भएन, उनीहरूले दुईजनाले के प्लान बनाए त्यो मलाई थाहा थिएन। मैले इन्टरभ्यूमा उसको नाम खुलाइकन अहिलेसम्म बोलेको छैन। एउटा केटीले यस्तो यस्तो गर्दा यो कारणले भेट भएको मात्रै मैले भनेको थिएँ, तर मैले हिजो हेर्दाखेरि त्यो केटी साँची बसेको छ क्या।
ए
साँची अपराधीको साँची बस्नको कारण के? उसले पनि मेरो साथी हो, गाडी छ, घुम्न जाउँ भनेको थियो।
थियो भनेपछि
कस्तो साथी हो के हो त्यो?
त्यो पनि शङ्कात्मक विषय भयो।
हो, त्यो पनि शङ्कात्मक विषय कसरी हुन्छ भने चाहिँ अब भयो। आजसम्म मैले त्यो सोचेको पनि थिएन। यस्तो यस्तो गरिकन कसैले त्यो प्लानिङ रहेछ भन्दाखेरि अब प्लानिङ त होइन होला भनेर मैले त्यसरी भन्थेँ। तर अब चाहिँ एउटा शङ्का चाहिँ त्यहाँबाट पनि ती दुवैजनाले गर्दा मलाई फसाउन खोजेको रहेछ कि भन्ने भयो क्या।
ए ओके।
त्यो दिन के भयो भने फेरि मेरो भाइ पनि छ, मेरो भाइ अहिले कोरियामा छ, यहाँ भएको भए मेरो भाइले पनि उ गर्थ्यो। त्यो दुईजनाले सँगै फोटो खिच्न मानेनन् के।
ए
हामी यो अपराधीसँग हामीले फोटो खिच्दाखेरि मेरो भाइले र मैले फोटो खिच्दाखेरि त्यो केटी यस्तो अनुहार लाउँथ्यो अर्कै के। अनि मेरो भाइले के भनेपछि कस्तो साथी बनाउनुहुन्छ क्या तपाईँ, यस्ता पनि साथी हुन्छन् भनेर मेरो भाइले मलाई रिसायो क्या पछि।
ए भनेपछि अँ
हामी त के हो भनेपछि एउटा तपाईँ पत्रकार हामी कलाकार भनेको हजुरलाई थाहा नै होला।
अँ
हामी दिनभरि एउटा कुनै कार्यक्रम हुन्छ बेलुका त्यो अपडेट फ्याट्टै फेसबुकमा उतार्छौँ क्या।
अँ
कसैको बुढी हुन्छ कसैको बुढा हुन्छ, हामीलाई मतलब भएन। हामी त एउटा स्वच्छ मन पवित्र मन भएको व्यक्ति हुन्छौँ।
हो हो
अब उनीहरूले त्यसरीकन घुम्न जाउँ भन्ने एउटा सँगै ग्रुपमा घुम्न गएको फोटो नखिच्दा त्यो के हो कस्तो, तर मैले अहिलेसम्म बाहिर ल्याएको थिएन। त्यो केटी साँच्ची बसेको त्यो पेपरमा देखिसकेपछि मैले आज यहाँ बोलेको छु, त्यो साँच्ची बकपत्र भइसक्यो भने म त्यो केटीलाई पनि अब बाहिर ल्याउँछु।
पछि ल्याउनुहुन्छ।
फर्स्ट त्यसले गरेको हो, त्यस्तो हो।
ए, आज तपाईँ सडकमा आउनुको कारण चाहिँ उहाँ हो भन्ने तपाईँको आरोप हो?
अहिलेसम्म मैले भनेको थिएन, किनकि उसको पनि थाहा थियो थिएन। अब अपराधी त अपराधी नै हो, त्यो अपराधीले केही प्लान बनायो अथवा ऊबाट प्लान थियो त्यो थाहा भएन। अब चाहिँ यदि त्यो केटी आफ्नो ठाउँमा थियो, तर मैले एक वर्षदेखि म सडकमा छु, त्यही भएर म एक वर्षदेखि सडकमा आउँदासम्म पनि त्यसको नाम मैले लगेको थिएन क्या। कतिपय मिडियामा मैले उसको नाम लगेको छैन क्या, यो भनेर मैले नाम लगेको छैन। यस्तो यस्तो अरिकन एउटा केटीले भनेर मैले उ गरेको छु, नाम बाहिर खुलाएको छैन।
छैन।
तर उसको साँची किन बस्यो त?
ए
ऊ अपराधी हो भने मैले ट्याग लगाइरहेको छु। अहिले 26 दिन हिरासतमा बसेर पनि अदालतबाट पनि अहिले ऊ पूर्वपक्ष जेल छ, उसको साथी त्यो किन बस्यो?
ए, यो तपाईँले आरोप लगाइरहेको व्यक्ति हुनुहुन्छ नि, उहाँले विवाह केही गर्नु भएको छैन?
हजुर, विवाह त्यस्तो लामो चिनजान होइन।
चिनजान कति लामो हो? होइन?
विवाह चाहिँ उसले पहिला मलाई के भनेको थियो भनेपछि मेरो बुढी मैले छोडेको हो, जाजरकोटको केटासँग लागेर नेपालगञ्ज बस्दाखेरि मेरो बुढी छोडेको हो, मेरो दुईवटा छोरा थियो, एउटा छोरा मरेको एउटा छोरा छ भनेको थियो, अहिले उसको दुईवटा बुढी छ भन्ने कुराहरू पछि मैले यसरी फेसबुकमा ल्याइसकेपछि बाहिर मैले त फर्स्टमा मेरो यस्तो उजुरी लिन नमानेर प्रहरीले अनि यस्तो यस्तो गरेर अनि म त कति ठाउँ गएर यहाँ परिषदमा रिपोर्ट गर्न आउँदाखेरि अनि भोलि तपाईँलाई नै उल्टो मुद्दा गरिदिन्छ, यस्तो तपाईँले यस्तो अर्काको बुढा रहेछ के के भन्यो, उजुरी लान मानेन, पछि ठाडो उजुरी दिनु भन्यो।
ए ए ए
त्यहाँदेखि म थानकोट गएँ एकचोटि, अनि त्यहाँ पनि त्यस्तै गर्यो। त्यहाँदेखि परिषद जाउलाखेल प्रहरी परिषदले त मेरो मुद्दा एक हप्तासम्म होल्डमा राखिदिएको, त्यहाँ पनि त्यस्तै गर्यो। त्यस्तै गर्दै जाँदा कति दुःख पाएको, कति दुःख पाएको, म लगभग कति महिनासम्म खाना नखाएर नि बसेको। अहिले त सडकमा छु, छुट्टै कुरा छ होइन, सबैले देख्ने ठाउँमा छु।
त्यो बेला अहिलेभन्दा बढी मानसिक बढी पीडा भयो क्या।
अनि
यता अदालतले के अरे प्रहरी प्रशासनले उजुरी नलिने,
यता प्रशासनले नगर्ने, उजुरी नलिने, उता उनीहरूले टर्चर दिने, उसले अर्को आइमाई लगायो, अरू मान्छे लगाएर मार्न पनि लगायो, त्यस्तो त्यस्तो गर्यो।
टर्चर दिने। ओ
अनि अरू अरू मान्छे पठाएर साइबरमा चरित्र हत्याको के के गर्न लाउने, अनि मेरो फोटोहरू त्यसरी हाल्न लाउने। ए उसले त कति गर्यो गर्यो नि, तर म चाहिँ बाँचेको।
अब तपाईँले त न्याय पाइहाल्नुहुन्छ होइन, अब न्याय पक्कै पाउनुहुन्छ, दिलाउनु पर्छ होइन। अब यस्ता खालका घटनाहरू नहुन् भन्नको लागि त तपाईँ एउटा उदाहरणीय, अरू महिलाहरूको लागि पनि एउटा आन्दोलनकर्मी हो।
यस्ता यस्ता घटनाहरू नघट्नको लागि म के भन्छु भनेपछि पहिलो कुरा त आफ्नो घरबाटै स्टार्ट गरौँ।
हो
आफ्नो घरमा पनि चेलीबेटी छन्, त्यो केटा मान्छेको सोच हुन्छ नि, त्यो सोच परिवर्तन गरौँ।
हो हो।
केटी मान्छेले कहिल्यै त्यस्तो अपराध पाप सोचेको हुँदैन के, सोच्ने भनेकै केटा मान्छेले हो।
ए, अलि अँध्यारो भयो कि ल।
त्यही भएर त्यो आफ्नो थिङ्किङ छ नि हाम्रो केटा मान्छेको, त्यो परिवर्तन गरौँ।
हो
कसैलाई केही अपराध गर्नुभन्दा पहिला आफ्नो घरको चेलीबेटी सम्झौँ के। यो अपराधीले यस्तो अपराध गर्नुभन्दा पहिला उसको घरमा छोरी छ, उसको घरमा दिदीबहिनी छ, उसको घरमा बुढी छ, उसको घरमा आमा छ, उसको घरमा बुहारी छ, उसको नातिनी छ, त्यतिलाई सम्झिनुपर्छ कि नै?
हो।
मलाई एउटा पानी नभएर पानी खान नपाएर सडकमा छोडिँदाखेरि पुर्याउँदाखेरि यसले त्यो सोच्नुपर्छ कि नै? आफ्नो घरको चेलीबेटी पनि चेलीबेटी हुन् भनेर सम्झिनुपर्छ कि नै? हो, त्यही भएर सबभन्दा पहिला आफ्नो घरको चेलीबेटी सम्झौँ, त्यसपछि चाहिँ अरूलाई
दिदीबहिनीहरूले पनि यस्ता घटना घट्नुभन्दा अगाडि धेरैचोटि सोच्नुहोस् भन्ने तपाईँको सन्देश हो।
दिदीबहिनीले पनि सोच्नुपर्छ। यहाँ म मात्रै चेलीबेटी मात्रै पीडामा छन् र सबै चेलीबेटीले मात्रै सोच्नुपर्छ, केटा मान्छे सही छन् गलत छन् भन्न मिल्दैन। कतिपय केटा मान्छे पनि पीडित छन्। 100मा अहिले त 50-50 छ क्या।
त्यही त के भन्नुहुन्छ यस? मलाई अलि सोध्न पनि अप्ठ्यारो लाग्यो होइन। यसको नाममा के पनि आरोप छ भने बहिनी होइन, अब अनेक थरी मान्छेहरू घुम्ने बेला मजा गर्ने मोज गर्ने, अहिले आएर तमासा देखाउने भन्ने खालका पनि छन् क्या।
यसमा म के भन्न
हो, यस्तोलाई चाहिँ हो पीडित पनि छन्,
होइन, त्यस्ता छन्, त्यस्ता व्यक्ति पनि छन्। फेरि त्यस्ता व्यक्तिले गर्दा हामी जस्तो पीडितले चाहिँ न्याय नपाएको हो क्या।
वास्तविक पीडितहरू ओझेल परे भन्ने।
हो, वास्तविक पीडितहरू त्यस्ता व्यक्तिहरूले गर्दा जस्तै केटाले पनि न्याय नपाएको, केटीले पनि न्याय नपाएको हो क्या।
हो, जस्तै हनी ट्याप भन्ने त तपाईँलाई थाहा छ पछिल्लो चरणमा।
हो त्यस्ता त्यस्ता कुराहरू बाहिर आएर त्यसरीकन मान्छेले उ गर्ने। अहिले त हल्का यो साइबर ब्युरो भयो, अहिले अब यो पछिल्लो समय नयाँ सरकार आएदेखि पुलिस प्रशासनले पनि कुरा सुनिरहेछ र सजिलो भएको छ होइन। म भने त म एक वर्षदेखि सडकमा छु,
त्यही त,
त्यस्तो यस्तो गर्थेँ होइन। मलाई त्यो पुलिस प्रशासनले आएर मैले गलत गरेको हो भन्दा पनि उसलाई त्यहाँबाट छोड्यो क्या। मेरो मुद्दा पछि त्यहाँबाट दर्ता भएन।
त्यो बेला एमालेको सरकार थियो है?
एमालेको त थिएन, जेनजीको थियो।
ए, जेनजीको सरकार थियो।
जेनजीको ठ्याक्कै त्यो आन्दोलन भयो नि त्यति बेलै ठ्याक्कै घटना पनि त्यति बेलै घटेको हो क्या मेरो।
अँ ए ए ए ए भर्खर भर्खरकै।
अनि मैले ठ्याक्कै त्यति बेलै रिपोर्ट गर्न म लुबुदेखि हिँड्दै थानकोट गएको थिएँ क्या। त्यति बेला गाडी चल्दैन थियो।
ए
यहाँ लुबु कहाँ हो, ललितपुर लुबुदेखि हिँड्दै म थानकोट गएको थिएँ।
ललितपुर।
थानकोट गएर त्यहाँ पुलिसहरू दुई चारजना थिए होइन। अनि यस्तो यस्तो भएको छ मेरो, अनि उसको घर यहीँनिरै हो भन्दाखेरि अनि नानी यस्तो छ, अनि लिएर कहाँ राख्नु यहाँ, अनि यस्तो छ अब भनेर उहाँहरूले त्यस्तो भन्नुभयो क्या।
त्यो बेला अलिकति भौतिक समस्या थियो, अब जल्या थियो नि त पुलिसहरू, के अरे चौकीहरू सबै जल्या थियो।
हजुर हो, त्यति बेलै मलाई धेरै टर्चर दिएको र मलाई धेरै गाह्रो भएको भनेको त्यति बेला। तैँले अनि मान्छे पनि लगायो, अरू अरू मान्छे लगायो, अनि के गर्न सक्छस् तैँले भन्ने, अनि त्यस्तो त्यस्तो मार्न पनि खोजेको हो।
ओ, तपाईँले मार्नै खोजेको है?
अनि त्यस्तो त्यस्तो अरू मान्छे लगाएर उ गरेको छ। अनि मैले त्यो अर्को आइमाईलाई मैले साइबर ब्युरो नि गरेको छु।
ए
अनि पहिला पनि त्यस्तो गरेको हो, मेरो फोटोहरू हालिदिने, अहिले अहिले पनि अरू अरू व्यक्तिसँग जोड्ने, अरू अरूसँग बिहा गरेको हो, अरू अरूको बच्चा पाएको हो, पैसा खाएको हो, त्यस्तो त्यस्तो भनेर मेरो कमेन्टतिर गर्दो रहेछ क्या। मलाई त बल गरेछ, अनि मेरो कमेन्टतिर कता कता कुद्दो रहेछ।
ए अँ,
अनि
भनेपछि यो सबै आरोप झुट हुन्, तपाईँले केही गर्नुभएको थिएन?
म एउटा अपराधीसँग लड्ने हो, दुनियाँसँग होइन।
हो हो गर्यो।
मलाई कसले अन्याय गर्यो त्योसँग लड्ने हो। म एउटा सच्चा व्यक्ति हो।
हो,
मैले कसैको एक गिलास पानी खाएको छु भने काहीँ गएर त्यसको प्रमाण ल्याओस् के। म त्यो व्यक्ति हो। मेरो सानो भाइ 4 वर्षको थियो मेरो ड्याडी बित्दाखेरि। मेरो ड्याडी बितेको 6-7 वर्षपछि मेरो मम्मी बित्नुभयो। मेरो ड्याडी बितेको 1 वर्षमा मेरो मम्मीलाई स्वास्थ्यमा समस्या आएको। हामीले त्यसरी उपचार गर्दै आफ्नो यता उता भाइ बहिनीहरूलाई पढ्दै अर्को गर्दै हामीले कसैको हाम्रो मेरो म यहीँबाट भन्छु, मेरो गाउँको मान्छेको कसैको 1 रुपियाँ हामीले ऋण पनि मागेन।
तपाईँ आफै कलाकार पनि हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो होइन? आफैले गीत पनि निकाल्नु भएको छ थियो कि के?
हजुर, मेरो लाए पनि छ, त्योबाट पनि भयो।
त्यसैबाट तपाईँले घर परिवार चलाउनु?
अनि हामी ट्याक्कै त्यति हुँदै जाँदा मेरो ड्याडी बित्दाखेरि मेरो त्यो ठुलो भाइ चाहिँ 9मा पढ्थ्यो। अनि फेरि +2 सकिने बित्तिकै फेरि मेरो भाइले जागिर खाएको, आर्मीमा त्यहीँ कालीकोट जिल्लाबाटै खुलिएको थियो।
ए ए
अनि फ्याट्टै दिँदाखेरि फर्स्ट टाइममै नाम निस्क्यो।
ए ए
अनि त्यहाँबाट हामीलाई हल्का सहज भयो क्या, अब यताउति खानपिन पढाइ खर्चहरू अनि त्यहाँबाट सहज भयो। अनि त्यति हुँदै जाँदा अब यता अरूले पनि हामीले पनि यताउति गर्ने अब सबै कुरा भयो क्या।
ए
भइसकेपछि अनि हामीले त्यो अरूसँग यताउति माग्नुपर्ने अर्को गर्नुपर्ने त्यस्तो केही परेन।
ओके।
अहिले अब पछिल्लो समय त अब त्यति बेला कहिले खाइयो कहिले भोकै पनि बसियो, त्यो आफ्नो ठाउँमा छ होइन। अहिले अब यो पछिल्लो समय फेरि सबै कुराहरू राम्रो थियो। भाइ बुहारी नै आर्मी हुनुहुन्छ, ज्वाइँहरू पनि सबैजना जागिर छ सबैको। अनि म चाहिँ आफ्नै क्षेत्र थियो, सानो भाइ चाहिँ यतै पढिरहेको थियो, +2 सँगसँगै फेरि ल्याङ्ग्वेज पनि पढिरहेको थियो। अनि +2 पनि सक्यो। अनि त्यति बेला ठ्याक्कै कोरियाको नाम पनि निस्क्यो।
ए
अनि सानो भाइ चाहिँ बाहिर गएको छ, कोरिया गएको अस्ति चैत 11 गते 1 वर्ष भयो।
अब के छ त, तपाईँ अब पक्कै पनि न्याय त पाउनुहुन्छ होइन? अब थप केही अघि सरकार, नयाँ सरकारले राम्रो गर्यो भन्दै हुनुहुन्थ्यो, यो नयाँ सरकारको प्रति पनि अलिकति कुरा गरौँ।
अब यस्तो नयाँ सरकारले
सुदन गुरुङसँग तपाईँ अलिक नजिक पनि हुनुहुन्छ, कस्तो व्यवहार गरेको थियो नयाँ सरकारले?
उहाँ हाम्रो अब अहिले नयाँ सरकार आइसकेपछि नै म यहाँसम्म छु। अब मैले यो राखेका माग पनि नयाँ सरकारबाटै मेरा यो मागहरू पुरा गरिदिनु हुनेछ र मैले भने जस्तो न्याय दिनुहुन्छ भन्ने मैले अहिलेको नयाँ सरकारबाटै आश गरेको छु।
म लामो समयदेखि सडकमा छु, कहिले खान्छु कहिले खाँदैन, चैत वैशाखको हावाहुरी सबैलाई थाहै छ। मेरो न्यायको लागि मैले आवाज उठाएको छु। मलाई यहाँ कसै।